सधैँ बाहिरको खाना खाने भएर होला, मलाई कहिलेकाहीँ पेट दुखिरहन्थ्यो। त्यसैले मैले पेट तथा ग्यास्ट्रिक सम्बन्धी पोखराकै सबैभन्दा राम्रो डाक्टरलाई देखाउने निधो गरेँ। बुझ्दै जाँदा गण्डकी प्रदेशकै पहिलो डिएम र पेट तथा कलेजो रोग विशेषज्ञ प्रोफेसर डाक्टर सुभाष भट्टराई हुनुहुन्छ भन्ने थाहा पाएपछि म लागेँ पेट तथा कलेजो रोग उपचार केन्द्र ग्यास्ट्रो केयरमा। सुरुमा मैले आफ्नो नर्मल चेकअपहरू गरेँ र त्यसपछि डाक्टर सुभाष भट्टराईलाई भेटेर मैले आफ्नो समस्याहरू बताएँ। डाक्टर पनि एकदमै हँसमुख र फरासिलो हुनुहुँदो रहेछ। बिरामीहरूसँग पनि फ्रेन्डली भएर कुरा गरिदिने, त्यसैले मलाई पनि आफ्नो कुराहरू राख्न एकदमै सहज भयो। उहाँले मलाई बिना इन्डोस्कोपी युबिटी माध्यमबाट पेटमा ग्यास्ट्रिक र अल्सर पनि गराउन सक्ने कीटाणु भए नभएको जाँच्न सुझाव दिनुभयो र डाक्टरले भने जस्तै युबिटी माध्यमबाट मैले आफ्नो परीक्षण गरेर रिपोर्टको लागि कुरेँ। क्लिनिकमा मान्छेहरूको भिड देखेर बुझ्दै जाँदा त्यहाँ पेट र कलेजोको मात्र होइन, मुटु रोग, स्त्री रोग, हाड तथा जोर्नी र मानसिक रोग सम्बन्धी पनि डाक्टरहरूले सेवा दिनुहुने रहेछ। यति मात्र हो र विगत 6 वर्षदेखि पोखरा र गण्डकी प्रदेशमै पहिलो पटक कलेजोको जाँचको लागि भनेर विशेष उपकरणबाट लिभर स्क्यान गरिनुका साथै इन्डोस्कोपी, कोलोनोस्कोपी, मुटुको भिडियो एक्सरे, पेटको भिडियो एक्सरे, इसिजी तथा भ्याक्सिनहरूको पनि सुविधा रहेछ नि। र अर्को कुरा, अब्जर्भेसन, डे केयर र सुई लाउने सुविधा तपाईँले ग्राउन्ड फ्लोरमै पाउनुहुनेछ। रिपोर्ट कुरुन्जेल म हस्पिटलमै भएको गार्डन एरियामा वाइफाई चलाउँदै बसिरहँदा आधा घन्टा नबित्दै मेरो हातमा रिपोर्ट आइपुग्यो, जसमा कुनै खराबी रहेनछ। त्यसपछि डाक्टरको सल्लाह अनुसार ग्यास्ट्रो केयरकै फार्मेसीबाट सामान्य औषधि लिएर म घर फर्किएँ। मान्छेहरू हस्पिटल भन्ने बित्तिकै डराउने, आत्तिने हुन्छ, तर यहाँका डाक्टरहरूसँग ढुक्कले आफ्नो समस्या राख्नुको मजा, स्टाफहरूसँगको फ्रेन्डली इन्भाइरोमेन्ट, नयाँ नयाँ प्रविधिदेखि व्हिलचेयरसम्मको फेसिलिटिज, ह्युज पार्किङ स्पेस अनि अफिस हुनेहरूको लागि सार्वजनिक बिदा र शनिबारको दिनमा पनि बिहान 7 बजेदेखि दिउँसो 1 बजेसम्म पनि सेवा दिइराखेको थाहा पाउँदा तपाईँलाई डर होइन, खुसी महसुस हुनेछ। क्लिनिकको लोकेसनको कुरा गर्नुपर्दा पृथ्वी चोकदेखि सरेर अहिले मुस्ताङ चोकबाट 150 मिटर तल बिरोटा जाने बाटोमा आफ्नै सुविधा सम्पन्न भवनबाट सेवा दिइरहेको छ।